यो फल्दै यस्तो फलेको हो कि तपाईँले रातभरि चोपालेर यस्तो बनाएको? हजुरको शुभ नाम चाहिँ?
मेरो शिला हो।
शिला, शिला कि जवानी।
राई राई हो।
साथीभाइ, अस्ति बाटो बन्द भएकोले गर्दा आज फेरि सिलगढीतर्फ लाग्दैछु।
नानी, मेरो अर्को नम्बर छैन तपाईँकोमा, यही
सिलगढी होइन हौ,
ए गान्तोक
नम्बर मात्रै छ।
रानीपुल, रानीपुल गान्तोक।
सिक्किमपट्टि आजको यात्रा।
कहाँ छ दोर्जे?
अस्ति शुक्रबारको यात्रा पानीले गाडी नछिरेर आज चाहिँ बिहानै निन्द्राको माया नगरी भए पनि हामी बिहानै हिँडेको छौँ र आज हामीसँग आसिङ पनि जोडिसक्नु भएको छ। फ्याउल आसिङ, ठिकठाकै हो?
फ्याउलो फ्याउलो, एकदम ठिकठाक।
अचानक हिँड्नु पर्ने भएर आज हिजो त भन्नुहुँदै थियो के मेरो अर्कै प्लान छ भन्दै थियो, प्लान फेल भयो,
होइन होइन, प्लान फेल भइगयो नि अब।
फेल गर्नै पर्यो।
सालीको ससुरा फसेको होइन, अन्त अब जाउँ भनेपछि अब ल भनेर अब हिँड्नै पऱ्यो नि।
अँ हिँड्नै पर्यो। ल आज हामी फेरि लाग्दैछौँ गान्तोकपट्टि। अहिले ठ्याक्कै आसिङ कति बजी छ टाइम चाहिँ?
6:30।
6:30मा चाहिँ आज हामी टिस्टा बजारमा छौँ। हेरौँ कति बजी गान्तोक पुग्दो रहेछ। आज त बिहान तपाईँहरूलाई भनेको, अस्ति पहिला पनि भनेकै हो, 7 बजीभन्दा अगाडि तपाईँहरू हाइवेबाट छिर्यो भने चाहिँ छिर्यो छिर्यो होइन।
हेरौँ गाडी पानी कतिको रहेछ अब पुग्न आँट्यो।
अस्ति अचम्मै ढिलो गरेको हो नि त हाम्रो मान्छेले घरबाटै, अन्त त फर्किनु पऱ्यो त घर।
होइन, खोला छैन रहेछ, छ्यापछ्याप।
आज खोला छैन,
हेलो,
आज खोला त्यति छैन।
अस्ति यहीँबाट फर्केको होइन खोला हेरेर,
वेस्ट बङ्गालबाट त्यहाँ अर्को छ हौ।
हजुर।
अस्ति यहीँबाट फर्केको।
नानु,
अस्ति ऊ यहाँदेखि त अन्त गाडी त कहाँ रोडभरि नि पानी त, ऊ
अँ सरले भनिबस्नु भयो आयो
पानी छैन।
आज सुक्खा रहेछ है।
ए नानी, घिउ पुरा खान्छ नि।
अस्ति यहाँदेखि नै थियो पानी। ए
ए घिउहरू ज्यादा खानु हुँदैन नि हौ, डाइजेस्ट गर्नु हुँदैन, डाइजेस्ट सक्दैन हो।
बिहान अलिक छिटो आयो भने चाहिँ सुक्दो रहेछ, दिउँसो कुनै के चालले बढ्दो रहेछ। अस्ति त अन्त कहाँ हेर्नु त यो घरहरू पुरेको थियो,
दबाई त्यही ज्वरोको सरले।
अस्ति यो घरहरू पुरेको थियो, आज चाहिँ आरामले छिर्नु पाइयो।
ए होइन, दबाईहरू खानु, दबाईहरू खानु।
अब गान्तोक हिँड्दा हिँड्दै बाटोमा तेल कम्ती भएर चाहिँ अहिले मल्ली पम्प पसेर चाहिँ अब तेल हालिवरी लागिदिनु पऱ्यो क्या। के गर्नु साथीभाइ, अब जानुपर्ने कता कता आइभयो अलिकति मात्रै, तर किनभने बाटोमा जुन मल्ली टु गान्तोक रम्फू छ त्यो बिचमा चाहिँ पेट्रोल पम्प छैन नि त। हिजो केटाले तेल हालेन रहेछ हो, त्यसले गर्दा अब यहाँबाट हालेर चलिदिइहाल्ने फेरि। ल भाइ, कसरी लिटर छ हौ सिक्किममा?
नभने
100 रुपियाँ 55 पैसा, 100 रुपियाँ 55 पैसा।
पेट्रोल 100 रुपियाँ 55 पैसा रहेछ।
हजुर।
1500को 15 लिटर मात्रै पाउने भयो, त्यो पनि नपाउने भयो। अह दाम त साथीभाइ, तेलको दाम त। खै रम्फूको चाहिँ नयाँ पुल चाहिँ यहाँबाट, पहिलाको चाहिँ
ऊभित्र
कता हो हामी जानुपर्ने चाहिँ?
यतै हो, यतै हो।
त्यहाँ हिँड न।
ए यो चाहिँ पुरानो हो नि त है।
यो पुरानो यताबाट गयो, नयाँ
अच्छा अच्छा अच्छा,
अस्ति उही टायर पङ्चर भएको आउँदा ऊ पर।
कहाँ? म त यो बनाएर त आजै हो त आएको त।
हो। यो नयाँ पुल
कति वर्ष भयो पिन्दुङ नआएको।
अनि हो अचम्मको बनाएको छ त, डाइरेक्ट पर रम्फू पर निकालिदिएको रहेछ नि त है।
अचम्म, एकदम डाइरेक्ट। यो पुरानोसँग त टचै छैन।
ए बजार सर पस्नु परेन। ए मजाको निकाल्दैछ त। बङ्गाल चेकपोस्ट चाहिँ कहाँ छ?
परै
बङ्गाल चेकपोस्ट होइन, त्यो त सिक्किम चेकपोस्ट होला। मजाको बनाइदिएको रहेछ त। गान्तोक त सिधै अगाडि पऱ्यो नि त होइन? ए दामी बनाएको छ नि यो त। खोइ त्यो एउटा सुमो गाडी आएको छिर्यो,
छिर्यो।
उताबाट पनि आउँदो रहेछ कतिवटा गाडी त, उताबाट पनि आउँदो रहेछ नि त गाडी है। ए यो चाहिँ पुरानो बाटो। बहुत भएछ साथीभाइ सिक्किम नपसेको पनि, बाटोहरू पनि अर्कै चेन्ज भइसकेको रहेछ।
उयो लिएर ट्राफिक
आमामामा,
राखिदिइराखेको।
बाटो चेन्ज भएछ, पुल त बवाल बनाइदिएको रहेछ नि त हौ।
स्कुटीमा आउँदैन अगाडि
म त थाहै थिएन कताबाट छिर्ने छिर्ने, मजाको बनाइदिएछ। टनल आइपुग्यौँ भनौँ,
आयो भाइ टनल। यो चाहिँ लामो छ अलिक।
टनल आयो भाइ।
टनल।
टनल हो के को रनल?
यो चाहिँ लामो।
खतरा खतरा खतरा।
ए तर बालेको थिएन ल।
पुरानो टनल भन्दा चाहिँ यो नयाँ चाहिँ अलिक ठुलो, अलिकति फराकिलो, भित्र बत्ती सत्ती लगाएर लाइट साइट लगाएको रहेछ।
हामी अस्ति यहीँ आएको पार्क।
एकदमै एकदमै दामी
मान्छे सबै मेन पार्क आएको।
साथीभाइ। गान्तोक धेरै डेभलप भइसकेको रहेछ, खुसी लाग्यो। अल the best छ सिक्किमको साथीहरूलाई, यसरी अघि बढ्नु होला है। हाम्रो दार्जिलिङको त अब के भन्नु, देखिरहेकै छ तपाईँहरूले। भन्दिनँ जेसुको होस्, त्यो चाहिँ आफ्नो घरको दुःख चाहिँ नदेखाउँ अरे नि। ल त साथीभाइ, आज टाइममै हामी हिँडेको त फाइदै भएछ। टाइममै हामी यहाँ आइपुग्यौँ। कहाँ भन्दाखेरि यो तपाईँको मार्तमदेखि उकालो। दाजु कहाँ पर्यो यो गाउँ?
यो रादङ पर्यो,
रादङ। यहाँबाट ओह्रालो देख्ने चाहिँ कता हो?
तल रादङ मेन रोड।
मेन रोड रादङ। यो ओह्रालो चाहिँ रादङको रोड। आमामाम यस्तो रहेछ। अहिले हामी आएको जग्गा हेर्नुहोस्, यी आमाम
खेतबारी रहेछ,
खेत दर्रो।
धान रोप्ने रेडी रहेछ।
ल र यहाँ अलिक तल मलाई एकजना मेरो साथीले रस र ब्रो भन्दै थियो, उहाँको नाम चाहिँ मलाई थाहा भएन। उहाँ मेरो एउटा भ्युवर्स हुनुहुँदो रहेछ। तपाईँलाई फ्यापुलो छ हाम्रो टिमकोबाट, गाडी रोक्नु चाहिँ भ्याइनँ है। र तपाईँको नाम कमेन्ट गरिदिनुहोस् होला मलाई, तपाईँले अघि हात हलाउनु भएको थियो। र यहाँ हाम्रो गुरुजीको शुभ नाम चाहिँ
मेरो पूर्ण दर्जी।
पूर्ण दर्जीज्यू।
हजुर, म रानीपुल गान्तोक,
कहाँ खेप्नुहुन्छ गाडी? रानीपुल टु गान्तोक। घर चाहिँ यहीँ हो?
घर मेरो रादङ।
र तल कुन चाहिँ देखाइदिउनु नि घर, कुन चाहिँ?
यो भित्र घरै देख्दैन, ऊ त्यो हरियो घरको यतापट्टि।
त्यो हरियो घर दिनु यतापट्टि।
हजुर,
ल अब कहिले कति बजीदेखि सुरु हो तपाईँको सर्भिस?
अब आज चाहिँ मेरो अहिले 9 बजीदेखि,
9 बजी। अरू बेला
अरू बेला पनि त्यही हो टाइम।
एउटै हो? बेलुका कति बजी?
बेलुका आइन्छ 10, 11, 12 बज्छ।
आहा, ढिलै हल्का।
बिहान ढिलो निक्लिन्छ, बेलुका
राम्रैसँगले आउँछ कि यसो धरखरिँदै अलिअलि खुट्टाहरू लरबरिङ?
होइन, धर्खरिँदैन,
धरखरिँदैन।
नधर्खरिने हो हामी चाहिँ।
गुरुजीको उमेर बताउनु पऱ्यो भने?
उमेर बताउनु पऱ्यो भने चाहिँ अहिले मेरो 56।
ए अनि उयो चाहिँ गाडी कुदाएको कति साल भयो त?
गाडी कुदाएको झन्डै हुन्छ होला 35-36 साल।
पहिला चाहिँ ठुलो गाडी, यो ट्याक्सीमा चाहिँ कति वर्ष भयो?
ठुलो सानो सबै अलराउन्ड। फर्स्ट त म ट्याक्सी चलाएँ नि, फेरि त्यहाँ टाटा गयो, त्यहाँबाट फेरि म उता गएँ जयपुर।
ए अहिले कस्तो छ ट्याक्सीको आम्दानी?
हाम्रो लागि चाहिँ अहिले राम्रै छ भनौँ।
राम्रो छ? गभर्मेन्टकोबाट कस्तो छ?
गभर्मेन्टकोबाट चाहिँ अलिक हाडक भइरहेको छ अहिले।
के के चाहिँ भएको छ?
अब दुनियाँभरको के के लाउने अरे, के हो स्क्यानर अरे, कोनि के अरे, कोनि सेन्सर, कोनि के लाउने अरे।
तर ओके होला नि त पेपरहरू त?
पेपर त मेरो एकदम डकुमेन्ट्स ओके छ,
ए ल, राम्रै छ सबै।
एकदम एकदमै भन्दैछु, पढ्दै पनि छन्, पढि पनि सके, कोही ड्राइभर पनि भइसके।
छोराछोरीहरू एकदम पढाइसक्यो? पढाइसक्यो? ए नाता नातिनी बिहा भएको छैन?
नाता नातिनी नाति छ दुईवटा।
अन्त हो, अन्त र राम्रै छ। ड्राइभर साथीहरूलाई के भन्नु चाहनुहुन्छ? अहिले बर्खामा अलिकति बङ्गालको बाटो बन्द भएर अलिकति डाउन होला बिजनेस,
बिजनेसमा अहिले धेरै डाउन छ नि, ड्राइभर साथीभाइहरूलाई पनि त धेरै मुसिबतमा परिरहेको होला यतिखेर होइन,
धेरै डाउन छ। बङ्गाल बन्द हुँदा अलिकति बिजनेसमा घाटा चाहिँ हुन्छै हुन्छ है।
जति पनि हुन्छ नि हो नि।
त्यही केही छ कि तपाईँकोबाट मेसेज हाम्रो साथीहरूलाई?
केही छैन, मेरो ड्राइभर साथीभाइहरूलाई सबै शुभकामनै छ। अब जति पनि अब गभर्मेन्टले गर्ने कुराहरूलाई अब झेल्दै जाउँ, हुँदै जान्छ, सर्दै जान्छ।
कागज ओके राखौँ, आरामले कुदाउँ, हतार नगरौँ होइन, जिन्दगी जिउनु लामो छ।
हजुर, आरामले कुदाउँ हो नि, लामो छ।
ल गुरुजी धन्यवाद तपाईँलाई है।
हवस्,
ल आजको उहाँसँग छोटो अन्तर्वार्ता। यस यस यस। र तपाईँलाई
खास हामी चाहिँ यो टर्निङलाई चाहिँ गिरी टर्निङ भन्छ, गिरी टर्निङ, यो गिरी गाउँ।
यसलाई के टर्निङ, गिरी टर्निङ चाहिँ किन भनेको? यो चाहिँ गिरी गाउँ हो डल्लै।
हजुर,
अच्छा अच्छा, गिरी टर्निङ।
त्यसले गर्दा गिरी टर्निङ।
यहाँ गाडी राख्दा असुविधा छैन तपाईँलाई?
छैन, मेरो रातभरि यहीँ।
यहीँ हुन्छ।
ए तातो हुन्छ अहिले गाडी गयो त।
ए ल ल साथीभाइ, गिरी टर्निङबाट तपाईँहरूलाई यो आजको सानो छोटो के कसो लाग्यो कमेन्ट हिर्काइदिनुहोस् होला है त।
कुनै कमी छैन यहाँ।
लु जाउँ। अब खै ट्राफिकहरू पनि देखिनँ, म त आफ्नै लाइनमा कुदाएँ गाडी। ल रानीपुल बजार चाहिँ यही हो साथीभाइ। ल अहिले हो भने चाहिँ हामी जालीपुलमा आइपुग्यौँ। हाम्रो यहीँ हो बहिनीको घरमा आएको। आज जालीपुलमा अर्ग्यानिक सब्जी रहेछ। आमामा, यो कसरी गोटा बेच्नुहुनुभयो? 100 रुपियाँ। यो मुन्टा 40 रुपियाँ। कहाँदेखि ल्याउनु भएको सब्जी त्यो?
आसाम लिङ्गे निमथाङ।
आसाम लिङथाङबाट। सधैँ
हजुर
सधैँ आउनुहुन्छ?
आइतबार।
ए आइतबार चाहिँ हाट लाग्छ कि के हो यहाँ?
हजुर आइतबार चाहिँ लाग्छ।
ए कता बजार चाहिँ कता हो?
बजार यति नै हो।
यति नै हो। के लिनुभयो हजुरले? लिनुभएको छैन?
होइन, अघि नै लिएर गइसक्यो।
ए गइसक्नुभयो।
उहाँ त कस्टमर हुनुहुन्छ।
ए तपाईँको रेगुलर उहाँकैबाट लिनुहुन्छ सब्जी?
हजुर रेगुलर कस्टमर।
हजुर, अरू के
कस्तो छ त, अर्ग्यानिक हो कि?
अर्ग्यानिक नै हो।
अर्ग्यानिक
एकदम अर्ग्यानिक। घरमा आउनुहुन्छ उहाँहरू त, अनि चिन्नुहुन्छ।
घरमै। यो सिमरायो कसरी बिटा?
यो 40 रुपियाँ 50 रुपियाँ हेरी हेरी।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो शिला हो,
शिला। शिला कि जवानी?
राई राई हो।
तपाईँहरू चाहिँ एउटै गाउँबाट आउनुभएको सबैजना?
वारिपारी अब कता कता
उहाँहरू एउटै गाउँबाट होइन, ऊ त कोही वारिपारिकै, म चाहिँ यहीँकै हो।
वारिपारी
तपाईँ चाहिँ यहाँकै हुनुहुन्छ। ए ल, तपाईँहरूलाई आज सिक्किमको जालीपुलबाट यहाँ अर्ग्यानिक सागसब्जी देखाइरहेको छु। कतिजना साथीहरूले कमेन्ट गर्नुहुन्छ अर्ग्यानिक खानु राम्रो भनेर, एकदम हो त्यो कुरो। हेर्नुहोस् यो सिलटिम्बुर है, यो चाहिँ सिलटिम्बुर। बोके टिम्बुर चाहिँ पाउँदैन यता, किन ल्याउनु भएन?
पाउँछ। आज ल्याएन नि।
बोके टिम्बुर जुन मैले देखाएको थिएँ मेरो घर छेउमा बोट भएको, हामी चाहिँ बस्तीको मान्छे, यो सबै हाम्रोमा पाउँछ।
हजुर हजुर।
अन्त सोधेको हो, ठिकै हो दाम त अहिलेको जमाना अनुसार है।
अब बस्तीको अर्ग्यानिक खाना पाइन्छ अब हाम्रो।
म के भन्नु तपाईँलाई, सिक्किममा भए त म यति बेला एमएलए बनिन्थ्यो होला, बङ्गालमा भएर हौ त। ल यहाँ दिदीको नाम उहाँले सोध्नु हुँदैछ, भनिदिनुहोस् न, तपाईँ लजाउनु हुँदो रहेछ। दिदी नाम भनिदिनु पर्यो। अँ यो त काटेर बेच्नु भएको, कसरी पिस हो यो?
ठुल्ठुलो हुन्छ नि त्यो। 50।
50 रुपियाँ पिस। ए सक्यो।
सक्यो सक्यो, 10वटा थियो सर।
कति कमाउनु भयो?
छैन, 1-2 हजार
1-2 हजार चाहिँ रोज बस्यो आजको। आमा हो, दिनकै
दिन आउँदैन नि त, हामी हप्तामा एकचोटि मात्रै आउँछ।
हप्तामा 2000 कमाइयो तपाईँले आज एक दिनमै। हेर्नु त तपाईँले,
अब कति कमियो कमी भन्नु भएन भने।
यता हजुरले
त्यस्तै हो, 1000-1200।
1000-1200। ल ल तपाईँले सुन्नुभयो, गर्नेलाई यहीँ छ। उहाँहरूले हिजो सब्जी खोजेर आज ल्याएर यहाँ बेचेर 1000 2000 त रोज बसाइसक्यो है। ल धन्यवाद, भेट्दै गरौँ ल। ल यहाँ हाम्रो एकजना साथीले अघिदेखि मलाई हात हल्लाएको हल्लाएको छ, उहाँसँग पनि भेटाउँछु है। यता पनि सब्जी टन्नै रहेछ। ल साथी,
एकदम तपाईँको भ्लग चाहिँ दामी छ, हेरिबस्छु त्यसमा।
ल धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नाम दिपक छेत्री हो।
दिपक छेत्री। कहाँ पऱ्यो घर चाहिँ?
हाम्रो यो ज्यालीपुल एरिया पर्छ।
जालीपुल एरिया पऱ्यो। के हो आज हाटको व्यापार
हाटको व्यापारी नै आज हाटमा चाहिँ अब हरियो परियो सब्जीहरू है, अब तलबाट।
कहाँ किन्नुभयो? यहाँ किन्नुभयो? यहाँ पनि ड्याम्मै रहेछ नि त सब्जी त।
हजुर, यहाँ किनेको छु। यहाँ एकदम ड्यामै छ सब्जीहरू है।
आहा, यहाँ त के के हो, ताँबा पनि रहेछ, सिमरायो रहेछ।
बेच्ने आन्टी यहाँ छ।
तपाईँ हुनुहुन्छ? ए तपाईँको शुभ नाम चाहिँ?
हाम्रो र ब्रो भाइ पो आएछ त।
नमस्ते हजुर, नमस्ते नमस्ते।
अलिक किनिदियो भने त हुन्थ्यो नि अलिअलि।
म त उहाँहरूलाई थाहा छ त मेरो घरमा के के पाइन्छ भनेर, म नपाइने भए त लान्थेँ, हो कि होइन साथी?
हजुर, एकदम हरियो परियो नि उहाँहरू दामी बारीभरि हुन्छ उहाँको तपाईँहरू अब लिएर लिनु जानु सक्नुभयो चाहिँ एकदम।
भनिदिनुहोस् त। बारीभरि नै हो, बरु लिनु आउनुहोस् मेरोमा।
बारीबाटै ल्याएर रोपिहाल्छ यति बेर।
अँ
कहाँको भाइ? म उयो मङमाया होइन?
मङमाया तकलिङ बस्ती। तपाईँले पनि हेर्नुहुन्छ? लु आज भनिदिनुहोस्, तपाईँहरू को को बसेर हेर्नुहुन्छ?
म त एक्लै, म त दोकानमा एक्लै बस्नु परेन।
एक्लैले? दोकानमा एक्लै छ। र तपाईँको दोकानमा मेरो भिडियो हेर्दै गएर अरू कोही साथीहरू आउँछ, अँ मैले पनि हेरेको भन्नेहरू आउँछ?
अब व्यापारी म देखाउँदिनँ त व्यापारीहरूलाई के को आउँछ, थुप्रै आउँछ।
के को दोकान छ?
उयो सब्जी दोकान
कुन चाहिँ हो? उतापट्टि त तपाईँको हो?
उयो बस्तीको मेरो अर्ग्यानिक।
खै कुन चाहिँ हो? लु देखाउनुहोस् न त आज।
ल आउनु न ल अन्त
ल उहाँको पनि अर्ग्यानिक सब्जी दोकान देखाउँछु। ल उहाँको पनि अर्ग्यानिक सब्जी दोकान। आहा यो हो? ओहो मैले खोजेको त यहाँ रहेछ नि त। लु तपाईँको शुभ नाम भनिदिनुहोस्।
म मेरो सुधा थुलुङ
हजुर, सुधा थुलुङ। थुलुङ सेवारो
सेवान्नी सेवान्नी।
सेवान्नी। यो चाहिँ तपाईँको?
यो मेरै हो, यो हो मेरो
आहा, यो त उयो हामीले के भन्छ खाने चम्बा, कोदोको पनि पाइन्छ पिठो।
चम्बा चिउरा कोदो फापर बस्तीको हल्दी बस्तीको आइटम हो यो सिन्थाम।
यो बस्तीकै हो? कहाँदेखि ल्याउनु भएको? सिङताम। यो कहाँबाट आएको खास?
अब बनाउनु त त्यता बनाउँछ नि, बस्तीकै हो।
बस्तीकै हो? ए यो चाहिँ कोदोको चाहिँ कसरी किलो छ?
हामी अहिले 180 70 त्यो 70 बस्तीको हजुर
आलु सोध्नु हुँदैछ। कोदोको पिठो कसरी?
170 70 अब 60हरू दिन्छ।
170 रुपियाँ केजी। ए फापर
फापर त्यही सेम रेट, अरूमा त 200 छ।
बिजनेस कस्तो चल्दैछ?
अलिअलि ठिकै। अब हामी त 3जना हौ।
परिवार कतिजना? 3जना। कहाँ बस्नुहुन्छ?
म यहीँ जालीपुरमै हो
ए यो दोकान आफ्नो कि रेन्टमा हो?
आफ्नै।
आफ्नै हो, कमै छ।
अब दुःख सुख हुन्छ नि त हौ,
परिवारमा अरूले पनि होला नि त, केही गर्छ होला नि त।
बुढो अब त्यही हो, गाडी साडी यसो चलाउँछ।
ए सुखै छ जिन्दगी। र के भयो?
सुख दुःख ठिकै छ, गऱ्यो भने सुख हुन्छ, गरेन भने दुःख। के गर्नु।
नानीहरू कतिजना पढिसक्यो?
मेरो एउटा पढ्दैछ अब लास्ट सक्यो योपालि। अब छोरा छोरी बिहा हो, बोजूको धनी बोजू
ए छोरा कि छोरी? ए ल अब ए बोजू नातिनी पनि छ यता मेरो साली फेरि।
नाति।
ल अँ ए अँ ल के भनिदिनु?
साली मैले उसँग कुरा गर्थेँ त अन्त यता साली। कहिले आउनुभएको अघि?
भर्खर भर्खर आइपुगेको, माथि पुगेको पनि छुइनँ।
ए
ल के भनिदिनुहुन्छ हाम्रो हेरिरहने साथीहरूलाई?
अब एकदम राम्रो, तपाईँलाई फलोस् फुलोस्, तपाईँ चाहिँ माथि जानु कमाउनु दामी, त्यही हो।
ल तपाईँको पनि राम्रो छ ल। र साथीहरू तपाईँहरूलाई जाली पुलमा कोदोको पिठोको आइटम, टोटोलाको फुल।
ल हाम्रोमा टोटोलाको फुल छ, यो टोटोला टोटोलाको फुल हो।
ए यो कसरी माला पर्यो?
यो त 80 रुपियाँ माला नि, 80।
यो एक मालाको 80 रुपियाँ। यो खानुहोस्, अर्ग्यानिक हो प्योर। यो फुलको म
बस्तीको आलु छ ऊ अर्ग्यानिकै, सबै अर्ग्यानिकै।
यो फुलमा एकदमै जादु छ।
हामी चाहिँ
यो राति नै फुल्छ, राति नै झर्छ, होइन त दिदी?
हो त, देख्दैन अरे हौ तपाईँहरूले त खानु हुँदैन है त्यो फेरि।
यो कसैले देख्दैन अरे नि झरेको। म त खाइदिन्छु सोरसार फेरि।
ए हो र,
अँ यो बस्तीको आलु।
बस्तीको आलु।
ल ल तपाईँहरूलाई ठ्याक्कै जाली पुलको भित्तामा छ। यहाँबाट तपाईँले जे जति मन परेको चिज लानुहोस् होला दिदीको दोकानबाट, होइन?
तर मलाई सबैले कान्छी दिदी भनेर चिन्छ।
कान्छी दिदी रहेछ नि त उहाँको खास नाम। त्यो चाहिँ सानो सानो पनि आलु हो।
यो सबै हो त, यो 60 हो, यो 70
कसरी हो त्यो चाहिँ? ए यस्तो पनि बनाएर राख्छ।
राख्नुपर्छ नि। यो सजिलो हुन्छ नि त मान्छेलाई, कतिजनाले झोला बोक्दैन हो, अन्त झोला नबोकेपछि हामीले लाए सजिलो हुन्छ।
ए ल ल ल दिदी तपाईँकोमा पनि फलोस् फुलोस् है, राम्रो कमाउनुहोस्।
हुन्छ
जान्छु ल।
हुन्छ भाइ।
ल साथीभाइ अब चाहिँ हामी लाग्दैछौँ उँभो। आजको भिडियो लामो हुनसक्छ, तपाईँहरू हेर्दै गर्नुहोस्, यसको पार्ट पार्ट भएर आउनेछ है। र यहाँ अर्ग्यानिक पनि दर्रो बिक्री भइरहेको रहेछ आज। यो कुन कलरको बिँ हो?
यो बैगुन कलर बिहे हो असमले।
कहाँबाट ल्याउनु भयो? आसाम लिन्जेबाट। यो फल्दै यस्तो फलेको हो कि तपाईँले रातभरि चोपालेर यस्तो बनाएको?
यसको जातै यस्तै हो, बोटको बोट कालो हुन्छ।
हजुर?
यसको जातै यस्तै हो, बोट कालो हुन्छ यसको।
अँ बोटै कालो हुन्छ। यो मैले पहिलोचोटि देखेर सोधेको नि।
म त थुप्रो हप्ता भयो त ल्याएको।
अँ कसरी किलो बेच्नु हुँदैछ?
केजी त पावा त मैले 50 40 50 गरेर बेच्छु।
200 रुपियाँ।
हजुर।
ए यो कलर मैले पहिलोचोटि देखेको साथीभाइ, बैगुन कलरको एकदम मिठो होला।
हजुर।
ल किलोको 200 पर्ने छ, अलिक घटाएर पनि दिनुहुन्छ उहाँले। ल तपाईँहरू आएर झट्टै लिएर यो बैगुन कलरको बिँ पनि खाएर टेस्ट गर्नुहोस् होला है। ल ल दिदी बस्नुहोस् ल।
हुन्छ
राम्रो हुँदै होला नि त व्यापार त तपाईँको।
हजुर।
केही गुनासो थियो कि तपाईँको?
यो नि अलिक यो सबै बिक्यो त राम्रो हुन्थ्यो।
त्यहाँबाट दर्रो बेच्नु हुँदैछ त।
अन्त 100।
कसरी किलो? 100 रुपियाँ किलो। ल ल ल ल ल साथीभाइ है, आजको अपडेट चाहिँ तपाईँहरूलाई फेरि अर्को पार्टमा आउनेछ है। जाउँ। ए आसाम लिन्जेकोहरूले पैसा कमाएर पनि लाग्यो। गाडी नै छैन, डिमान्डै छैन। टिप्पर आउँछ कि पिकअप आउँछ?
पिकअपहरू आउँछ, टिप्पर पनि आउँछ, जे पनि आउँछ। आउँदा चाहिँ गाडी चाहिँ छैन।
अँ कसरी गाडी दिँदैछ?
यो 2500 रुपियाँ गाडी।
देख्दो रहेछ ऊ पाक्किम है त्यो माथि, त्यो पाक्किम भयो। यी ऊ पारि देख्ने यो पल्लो गाउँ हाम्रै जस्तो हो। धान मकै सकै पारी सबै